रवि लामिछाने जस्तो सुनिनुहुन्थ्यो त्योभन्दा बिल्कुलै फरक तर जिम्मेवार। उहाँमा आक्रोश थिएन, शालीनता थियो, कुण्ठा थिएन, आवेग थिएन, उत्तेजना थिएन। त्यसका ठाउँमा शालीनता थियो, विवेकपूर्ण अभिव्यक्ति थियो, जिम्मेवारीपन थियो र डाक्टर बाबुराम भट्टराईले गरेको टिप्पणी जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो निहुरन्छ निरन्तर। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको यो आप्त काव्यिक वचनले जे भन्दछ, रवि लामिछानेले आजको मात्रै अभिव्यक्तिलाई मूल्याङ्कन गर्ने हो भने डाक्टर बाबुराम भट्टराईले उहाँप्रति दिनुभएको अलंकार उपयुक्त छ। यो अतिशयोक्ति छैन, अतिरञ्जना छैन। विशेष गरी अभिव्यक्तिमा असाध्यै सुविचारित ढङ्गबाट उहाँले अभिव्यक्ति दिए जस्तो देखिन्छ। देख्दा स्वस्फूर्त रूपमा बोलिएको देखिन्छ, तर निकै लामो तयारी गरेको देखिन्छ। त्यहाँ उहाँले संविधानको विषय कुरा गर्नुभएको छ, सांसदहरूका विषयमा कुरा गर्नुभएको छ, विधायकी अधिकारका विषयमा कुरा गर्नुभएको छ, पुराना राजनैतिक दलको उहाँ तपाईँहरूले इतिहास लेख्नुभयो भनेर भनिएको छ, ललकारिएको छैन, दुत्कारिएको छैन। नत्र भने उहाँका सानादेखि छोटासम्मका र लामा लामा अन्तर्क्रिया र भाषणहरूमा समेत सधैँ कुण्ठा, आक्रोश, आवेग, उत्तेजना र आरोप देखिन्थ्यो, तर त्यो लेस जति पनि देखिँदैन। कुनै पनि वाक्यमा उहाँले कसैप्रति आरोप लगाउनु भएको छैन, बरु शङ्का आफैभित्र गर्नुभएको छ। एउटा सबभन्दा शक्तिशाली वाक्य छ जसले यो सम्पूर्ण भाषणको सार बताउँछ।